नमस्कार सबैजनालाई स्वागत छ। कसरी जाडो छ, मलाई मात्रै यसपालि जाडो भएको कि यसपालिको जाडो कट्न पाए अर्को सालसम्म बाँचिन्थ्यो भन्ने लागेको छ। गत सालभन्दा यसपालि धेरै जाडो फिल गरिरहेको छु। हुन त म क्रमैसँग वर्षैपछि बुढो बुढो हुँदैछु, त्यही भएर नि होला होइन। अनि बिहान उठ्नै मन नलाग्ने, यो पनि मलाई मात्रै हो कि हजुरहरूलाई पनि हुन्छ। फेरि बिहानको बेलुका निदै नलाग्ने, मोबाइल एउटा चलायो, एउटा यसो हेरो अर्को रमाइलो आउँछ, अर्को रमाइलो आउँछ, अर्को हेरो अर्को रमाइलो आउँछ है, निन्द्रै नलाग्ने। थपक्क मन मारेर मोबाइल बन्द गरेर भने निदायो, नभए ननिदाइने। अनि बिहान चाहिँ मरिगई उठ्न मन नलाग्ने, तातो ओछ्यान छोड्ने मन लाग्दैन। उठ्दा उठ्दै कति बज्छ भनेर त्यो सुनाउँदिनँ, अहिले लाजै मर्दो हुन्छ है।
खोकी लाग्छ, खिच्नै मिल्दैन भिडियो।
अनि
जब काम पनि सब खोकी लाग्छ कि।
हाम्रो क्यामराम्यानलाई पनि, क्यामराम्यान बिरामीको बिरामी नै, म अनि अलिअलि बिरामी जस्तै छु।
म बिरामी छु, सन्चो भएको छैन मलाई अझै।
अब जाडोमा अलिक धेरै नै बिरामी नै हुन्छ, बिरामी जस्तै छु, बिरामी नै हुँ भनौँ न, एक किसिमको बिरामी नै हुँ। बिहानै उठेर हिँड्नुपर्छ, काम कति छ, भ्याउँदै नभ्याइने।
एकजना बिरामी भएपछि अर्को दिन म बिरामी हो भन्नुपर्छ कि, किनभने फेरि एउटालाई काम पर्छ नि त,
हो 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 हो, दुइटै बिरामी बन्नुपर्छ होइन। घरमा भए सबैजना बिरामी बन्नुपर्छ कि, नभए फेरि अर्को एउटा चाहिँ बिरामी नभएको चाहिँ सबै काम गर्नुपर्ने हुन्छ।
घरका मान्छे सबै बिरामी।
त्यो भएर म नि हल्का बिरामी छु। अनि भ्याउँदिनँ, बिहान उठ्दै कति बज्छ त्यो पनि भन्दिनँ, भ्याउँदिनँ। अब बिहान उठ्नै मन लाग्दैन, आँखै खोल्न मन लाग्दैन, यो जाडोभरि कसरी बाँच्ने होला जस्तो भइसक्यो। अहिले यहाँ तातो तातो ज्याकेट झिकेर लागेको छु, तैपनि मनमा कता कता चिसो पसिरहेको छ, यस्तै भइरहेछ। अनि आज बिहान मैले पकाएर खाउँ भनेर सुरु गरेको, के को बिहान हुन्थ्यो, दिउँसो उठेको रहेछु, काममा जानलाई ढिलो भइगयो, हतार हतार उठेर कुदेँ। अनि अलिअलि काम चाहिँ बिहान गरेको थिएँ। बिहान गरेको मेरो प्रगति विवरण तपाईँहरूलाई देखाउँछु अहिले। त्योभन्दा अगाडि चाहिँ मैले पकाएको भनेको भिडियो नबनाएको धेरै भएछ होइन। अहिले भिडियो पनि के बनाउने यस्तो भइरहेछ, कतै घुम्न नि गएको छैन जाडोको कारणले गर्दाखेरि। घुम्न मन त धेरै ठाउँ छ, अब घुम्ने अफरहरू विभिन्न ठाउँबाट आइरहेछ। इलामबाट आइरहेछ, मनिता दिदीले भाइ आउनु इलामतिर भनिरहनु भएको छ, दोलखाबाट आइरहेछ, उता काभ्रेबाट आइरहेछ, हजुर पाल्पाबाट विशेष अनुरोध आएको छ पाल्पाबाट घुम्नलाई, बुटोलबाट आइरहेछ, अर्घाखाँचीबाट आइरहेछ, अनि धेरै ठाउँबाट मलाई घुम्ने अफरहरू आइरहेछ अहिले चाहिँ।
पाल्पाबाट, पाल्पाबाट
उता रुकुम रोल्पाबाट नि आइरहेछ। त्यसै गरी के अरे नेपालको सबैभन्दा पल्लो छेउ उता हो महेन्द्रनगरतिर, उता के भन्छ हो धारचुलाबाट नि आइरहेछ मलाई घुम्ने अफरहरू पुरै आएको आइछन् होइन।
महेन्द्रनगर, दार्चुला, दैलेख।
उताबाट यो जाडो अलिक कम भएपछि म पुरै टुरमा निस्किन्छु, त्यसपछि चाहिँ खतरा खतरा भिडियो हेर्नु होला। म अहिले एउटा ड्रोन, खतरा ड्रोन हेर्दैछु, त्यो ड्रोन पनि लिन्छु कि घुम्न जानुभन्दा अगाडि म अब ड्रोन आफ्नो सेट पुरा नगरिकन म घुम्न निस्किन्न, ड्रोन नभए म कहीँ जान्न। ड्रोन हेर्दैछु, एउटा माइक हेर्दैछु, त्यो सबै सम्पूर्ण चिजहरू।
बर्थडेमा
मेरो बर्थडे आउँदैछ,
मेरो आउँदैछ अब एक दुई दिनमा।
क्यामराम्यानको एक दुई दिनभित्रै बर्थडे छ भने मेरो फेरि अर्को 15 दिनपछि मेरो बर्थडे छ। अब बर्थडेमा यो गिफ्टहरूको आउँदैछ, मेरो यो एउटा ड्रोन, एउटा माइक, डिजिआईको माइक आउँदैछ। त्यो पछि कुरो गरौँला, के के आउँछ त्यतिखेर अनबक्सिङ गरौँला, देखाउँला। त्यति त्यो सबै सामान भएपछि मात्रै घुम्न जान्छु। अहिले चाहिँ म आफ्नो बिहानको प्रगति विवरण हेर्नुहोस्। यो पनिरको लागि भनेर बनाएको यो उसिनेर राखेको, यो बिहानै पकाउँछु भनेको भ्याइनँ, भोक भोकै दौडै बरु, के गर्नु, काम पनि गर्नै पऱ्यो, मासु खाने पैसा कमाउनै पऱ्यो भने यस्तो हुन्छ।
चना उसिनेको, यो चाहिँ पनिर,
अनि पनिर यो दुई थरी पनिर छ, तर यो पनिर चाहिँ एकै थरी हो भन्दा नि फरक नपर्ला। अनि यो चाहिँ पनिरको लागि काजुको पेस्ट हो।
यो चाहिँ काजुको पेस्ट,
अनि यो आलु उसिनेर बिहानै तासेर राखेको, यो एउटा म्यास गरेर राखेको।
तरकारीहरूको लागि आलु, उसिनेको आलुहरू,
त्यसपछि यो अर्को प्याज हो।
प्याज,
यो तपाईँहरूलाई थाहा छ कि छैन, फेरि यो विशेष कुरो देखाउनै पर्ने त यो हो। यो चाहिँ तिते भ्यान्टा, तिते बिँ पनि भन्छन्।
तिते बी,
त्यसपछि यो एक थरी सिमी हो, फेरि यो चाहिँ हिउँदे सिमी, यो अर्को बर्खे सिमी,
हिउँदे सिमी, यो होइन यो घिउ सिमी, के हो यो छिर्के मिर्के सिमी,
यो छिर्के सिमी हो, यसलाई चाहिँ के सिमी भन्छन् कोनि होइन। अनि अर्को यो बरेला होइन। अनि बरेलाको लागि यहाँ के छ हेर्नुहोस्, आलु पनि छ, यो सिमीको लागि पनि हो, के के को लागि हो अहिले हेरौँला। अनि त्यसपछि यो पनिरकै लागि बिहान पकाउनु पुरै तयारी भएको मान्छे नभ्याएर अनि हतार हतार दौडिनु पर्ने अवस्था आयो।
पनिरको लागि बिहान पकाउनलाई
कहिलेकाहीँ यस्तै हो क्या, म त एम्बुलेन्स चालक जस्तै हुँ क्या, कस्तो अवस्थामा बसेको हुन्छ त्यस्तै अवस्थामा कुद्नुपर्छ भने यस्तै छ। अनि
बक्केलाई म के दिन्छु कि यो चाहिँ गोलभेडाको पेस्ट होला, अचार गोलभेडा अलिक नपाक्ने के होइन।
यो चाहिँ गोलभेडाको पेस्ट बनाएको, अब यस्तो बनाएको छु, यो नपाक्ने गोलभेडा हो कि के हो नि, अब जे भयो नि यो पेस्ट बनाएपछि पनिर बबाल हुन्छ। अनि फेरि अब त्यो मासु खाने मान्छे मासु त छुटाउनु भएन भनेर अब यो सबै चिज चाहिँ छँदैछ। यहाँ अलिकति मासु राखेको छु, यो फ्रोजन मासुलाई यसो भिजाएर निकालेर बाहिर राखेर गएको थिएँ। अब यो लगभग लगभग खाने पनि भयो। यो चाहिँ बोनलेस हो फेरि है। अनि मासु त खानु पऱ्यो, यो चुच्चो करेलामा चाहिँ यो मासु मिसायो भने एकदमै बबालै मिठो हुन्छ, त्यो भएर बनाउँदैछु।
करेला मिसाउने,
हेर्नु फेरि म एक दिन यत्रो तरकारी मात्रै किन खाने भन्नुहुन्छ भने म आज चाहिँ म यो सबै चिज बनाउँछु, अर्को दिन म रोटी पकाउँछु। आज चाहिँ म
यस्तो छ कि जाडोले गरेर पकाउनलाई बिहानमा ढिला उठ्ने, बिहान पकाउनु नभ्याइने, बेलुकामा चाहिँ एक दिन अलिकति छिटो आएर छिटो आएको दिन चाहिँ टन्न पकाउने, 3-4 दिनलाई
हो भएको कारण त्यो पकाइहाल्ने। 3 दिनलाई, 3 दिन 4 दिन 5 दिन सकेसम्म 5 दिन नभए 4 दिनलाई पनि पकाउने हो कि
3-4 थरी नै बनाएर राख्ने। अनि त्यसपछि दिनमा एउटा एउटा निकालेर तताउँदै खाने। अब अहिले कति बजेको छ भन्दाखेरि अहिले 7 बजेको छ।
जिन्दगीमा मलाई हो। अनि
अब 7 बजे आएको दिनमा त पकाउने भ्याइयो त मजाले।
गाह्रो छ नि जिन्दगीमा एउटा पाकेको भए नि खाएर पकाउनु सुरु गर्थेँ भन्छु, यो पाक्दैन त है,
छैन छैन, त्यो पाकेको छैन, हिजो ल्याएको के पाएको थियो नि त्यो, एक दुई दिन लाग्छ।
कस्तो नपाकेको होला है, पाक्दै भएन नि
गुम्चाउन हालेको छैन भित्र, छ नि
छ एउटा दुइटा छ, त्यहाँ पनि पाकेको छैन कि, अनि खाउँ जस्तो लाग्छ।
पाकेको होइन।
अहिले अलिअलि भोक पनि लागेको छ फेरि मलाई, होइन बसालौँला कि भोक लागेको छ कि अलिकति यसो पुटुक्कै केही खाउँ जस्तो भएछ, चिया खानु मन लागेछ, के के छ नि मलाई त।
ल बसालौँ अब। अनि के खाने त अनि?
अब ल अब म पकाउनु थालेँ है, यसरी बसेर नि हुँदैन,
ल के बसाल्ने तिते?
बसालौँ। ए अब सबैभन्दा पहिला तिते बसाल्ने, सिमी बसाल्ने, त्यसपछि अर्को पनिर बसाल्ने, पनिर तार्नु पर्यो, प्याज काट्ने बाँकी छ, धेरै काम बाँकी छ कि।
प्याज काट्नै छ। ल ठिक छ ठिक छ।
सुरु गरौँ है त। यति चिज पकाइसक्नु पर्ने छ है। ल हेर्नुहोस् यहाँ, this is मासु। मासु भएपछि मात्रै हाँसु हुन भएन हाँसु। जोवन तिमीलाई हो सधैँभरिलाई, काफल पाक्यो ऐसेलो पाक्यो लाली, गुराँस फुलेर मन ढाक्यो लरी लरी लै। जिन्दगीमा नाच्दै गाउँदै रमाइलो गर्दै पकायो भने पकाएको कुरो नै मिठो हुन्छ अरे, ठुस ठुस्केर पकायो भने पकाएपछि नि मिठो हुँदैन अरे। यो कुरो चाहिँ मलाई मम्मीले सिकाउनु भएको, हाँसेर खुसी भएर उज्यालो मुख लाएर पकायो भने चाहिँ सब चिज मिठो हुन्छ अरे क्या। त्यो भएर म यहाँ गीत गाउँदै रमाइलो गरी गरी पकाउँदैछु। तर यो जाडाले मलाई अलिक गाह्रो पारिरहेको छ यसपालि। तपाईँहरूलाई अल्छी लाग्छ होला है मेरो भिडियो हेर्दाखेरि, कहिलेकाहीँ त मलाई योभन्दा अरू केही चिज बनाऊ, कता कता घुमौँ जस्तो नि लाग्छ है। तर के गर्नु, अहिले भनिगएँ नि मेरो आफ्नै कामहरू छ, अब काम चटक्कै छोडेर भिडियोको पछि दौडिन नि भएन। अल्छी मान्नुहुन्न भने यसो यसो एउटा दुइटा लाइक साइक कमेन्ट समेन्ट गरिदिनु ल। अल्छी मान्नुभयो भने खैर केही छैन, जतिले हेर्नु भएको छ थोरैले हेरे पनि एकदम फ्यामिली जस्तो मान्छेले हेर्नुहुन्छ, म त खुसी छु। यो आलु चाहिँ अलिक ठुल्ठुलो काट्ने हो मेरो अर्को छुट्टै प्रयोजनको लागि, चानाको लागि होइन। फेरि आलुमा यत्रो यत्रो चाना कसरी खान्छस् भन्नु होला।
मासु मासु जस्तो देखाउनु ल क्या।
त्यस्तै त्यस्तै छ, छुट्टी छुटो छ। म छिटै गाउँघरतिरको भिडियो बनाउँछु होला भने जस्तो पनि लाग्छ घरिघरि। यो जाडामा के गाउँमा नि साह्रै गाह्रो हुन्छ त भने जस्तो पनि लाग्छ, फेरि जाउँ जस्तो पनि लागेछ। गाउँमा सबै चिज ठिक हो, जाडामा नुहाउनु पऱ्यो भने चाहिँ बडो रमाइलो हुन्छ। फेरि गाउँघरतिर गएर दुई चार सय रिल खिचेर ल्याउँ जस्तो लाग्छ फेरि। ए आगो तापो, ढोड बाल्दो, हिउँ खेल्न गयो, अब त हाम्रोतिर त हिउँ पर्छ, रमाइलो हुन्छ त नि। मासु बोनलेस मासु हो यो चाहिँ, चुचे करेलामा पकायो भने एकदमै बबाल मिठो हुन्छ। त्यो भएर म यसलाई हल्का रातो रातो पार्दैछु। अनि यतातिर देख्नुभयो यो चाहिँ तिते भन्टा तिते बिँ बसालिसकेको छु। अब एकैछिनमा चाहिँ यो पाक्नेवाला छ। साथी हो होइन, यो धेरै जस्तो तरकारीहरू चाहिँ मेरो गाउँको पनि छ, तर यो मेरो गाउँको होइन। यो चना हाम्रोतिर फल्दैन होइन, काजु हाम्रोतिर फल्दैन, पनिर पनि हाम्रोतिर हुँदैन। यो आलु आफ्नै गाउँको आलु हो, अनि यो चुचे करेला पनि आफ्नै गाउँको चुचे करेला हो। यो सिमी छ नि, यो सिमी चाहिँ हाम्रो गाउँको होइन, यो मलाई एकजना दोलखाको बहिनीले ल्याइदिनु भएको।
गाउँमा नि फल्छ यो।
गाउँमा फल्छ तर गाउँबाट आएको चाहिँ होइन, निश्चितै होइन होइन, किनभने यो मलाई दोलखाको बहिनीले ल्याइदिनु भएको। बहिनीलाई धेरै धेरै धन्यवाद छ यो मिठो मासु जस्तै मिठो सिमीको लागि। अनि यो चुच्चे करेला चाहिँ हाम्रै गाउँकै हो है। अनि यहाँ छ एउटा तरकारी,
यो सिमी
यो चाहिँ हाम्रो गाउँकै हो। हाम्रो गाउँतिर मजाले फल्छ हिउँदे सिमी। यो टमाटर हाम्रो ठाउँको होइन, यो आलु पनि हाम्रै गाउँको हो। यहाँ भएको चिजहरू चाहिँ यी हाम्रो गाउँका होइनन् फेरि धेरै चिज होइन। अनि यो चाहिँ हाम्रो गाउँमा पनि फल्छ नै होइन, अलिकति चाहिँ हाम्रो गाउँको हो, अलिकति चाहिँ दोलखाको बहिनी ल्याइदिनु भएको।
यो चाहिँ हाम्रो गाउँको, अलिकति दोलखा हाफ चाहिँ गाउँकै हो।
यो मासुभन्दा पनि मिठो कोसेलीको लागि बहिनीलाई धेरै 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 धन्यवाद छ।
यो चाहिँ गाउँको होइन,
अनि अर्को कुरा, यो चाहिँ गाउँको हुँदै होइन, यो चाहिँ हाम्रो गाउँमा हुँदैन, यो चाहिँ ब्रोइलर कुखुरा हो है।
प्याज चाहिँ हाम्रो गाउँको हो। फेरि
अनि प्याज चाहिँ हाम्रो गाउँको हो, यस्तै यस्तै छ हेर्नुहोस्।
सबै लसुन प्याज सबै गाउँको हो।
लसुन प्याज पनि हाम्रै गाउँको हो।
लसुन प्याज आलु है।
यस्तै छ। अब गाउँतिरबाट ल्यायो यसो टाकटनुकुन पारेर गाउँको छुट्टै स्वाद हुन्छ, यता पनि पाइन्छ सबै कुरा होइन, पाइन्न त, तर गाउँको चाहिँ माया मिसिएर आएको हुन्छ। त्यसमाथि पनि विषादीहरू नहालेको अर्ग्यानिक, एकदमै अर्ग्यानिक गाईको मलमा देख्नु भयो नि तपाईँहरूले मेरो गाउँको भिडियोहरू हेर्नु भएको छ। म गाउँ गएपछि गाउँको गोबर सोर्छु, मल बनाउँछु, त्यही मल बोकाएर लगेर खेतमा हाल्ने हो, त्यस्तो हुन्छ नि त। हाँसेर पकायो भने मिठो हुन्छ। जस्ट फर फन, यस्तो यस्तो भनेको हो कि मलाई नचाहिने हात भेट्ला ठिक्कको हो।
नचाहिने कुरा नभन। कतिको तारो पिस यत्रो तारो है। यो चाहिँ हाम्रो खड्का दाईको पसलको पनिर हो होइन।
यो चाहिँ कस्तो छ थाहा छैन, यो
फर्स्ट टाइम ट्राई गर्दैछौँ, कस्तो छ थाहा छैन। हामी चाहिँ प्रायः भाटभटेनीबाट यो पेपेको पनिर ल्याउँथ्यौँ, यो चाहिँ मिठो छ।
चाहिँ गजबै छ। तर यो चोटि हामीले ल्याएको चाहिँ हो हाम्रो खड्का दाई भनेको चाहिँ सुहानी स्टोर भनेको यो हाम्रो माइली दिदीको घरको छेउमा भएको स्टोर हो। तर यो पनिर चाहिँ अलिक बाङ्गो काटेको रहेछ, पनिर चाहिँ सकेसम्म सिधा चटचट काटेको हो, यस्तो चारपाटे पिस हुनुपर्ने हो होइन।
यो यस्तो हुनुपर्छ खासमा पनिरको साइज।
नेक्स्ट टाइमदेखि यस्तो काटिदिनु हुन अनुरोध छ। यस्तो यस्तो चुच्चे काट्यो भने चाहिँ यहाँ पनिरको टुक्रा मिल्दैन कि, फिनिसिङ आउँदैन भनौँ न। सुहानी स्टोरको खड्का दाईकोबाट ल्याएको हो। ल
अलिक काटौँ दाइ।
सुम्पे हृदय तिमीलाई, हृदय मेरो नतोड। ल यो पनिर र तपाईँहरूले एउटा कुरो याद गर्नु, यो पनिर र यो पनिरमा अलिकति डिफ्रेन्ट देखियो। के डिफ्रेन्ट देखियो भनेर चाहिँ आफै हेर्नु। यो पनिर चाहिँ अलिक सफ्ट पनि छ होइन, अलिक घिउको मात्रा बढी छ।
यसमा घिउको मात्रा बढी छ है
यो चाहिँ हो पेपेको पनिर होइन, भाटभटेनीबाट लिएको हुँ।
भाटभटेनीबाट।
अनि यो चाहिँ अर्को लोकल प्याकवाला पनिर हो, लेबल सेबल नगरेको। यो चाहिँ अघि मैले ल्याएको सुहानी स्टोरबाट ल्याएको भनेको यो हो। यसमा चाहिँ अलिक खस्रो जस्तो, अलिक चिल्लोपना कम भयो जस्तो देखिन्छ। अब
अनि सस्तो चाहिँ यो 800 रुपियाँ केजी रे, यो अराउन्ड 850 860 रुपियाँ, 860 850 यस्तै कति जति पर्छ होइन।
यो 800 रुपियाँ केजी, यो 850 रुपियाँ केजीको पर्छ। भनेपछि अब स्वादमा पनि अलिक डिफ्रेन्ट नै हुने होला।
खाएपछि थाहा हुन्छ। यो चाहिँ खाइसकेपछि चाहिँ बवाल मिठो छ होइन। अब यो चाहिँ कस्तो, यो फर्स्ट टाइम ट्राई गर्नु ल्याएको, मिठो छ कि छैन खाइसकेपछि रिभ्यू दिउँला नि होइन।
ओके, रामेछापकै खुर्सानी हो। 3 4 5 6 7वटा जति खाइएला लगभग लगभग। पिरो चाहिँ एकदमै पिरो छ। अब यो धेरै थरी तरकारी भएर यो 7वटा खुर्सानी काट्नु पर्यो। यो चाहिँ बबाल पिरो खुर्सानी हो, फेरि पाकेको चाहिँ यो चाहिँ छुट्टै मिठो हुन्छ। अनि यो लसुन अदुवाको पेस्ट हो यो चाहिँ, हेर्नुहोस्। यो लसुन पनि रामेछापकै लसुन हो, मैले पिनेर यस्तो बनाएर राखेको छु। जति अब यति गरेपछि यो पकाउन सजिलो हुन्छ, कारण यही हो।
यो रातो चाहिँ मिलाइले दिएको खुर्सानी हो नि, हल्ले खाइसिन्छ भने कहाँबाट किनेर ल्याइसकेको रहेछ।
रातो चाहिँ
अनि एकदमै
एकदमै पिरो छ, मिठो छ भनेर ल्याएको हो। यो है धेरै पिरो नि खान सकिँदैन नि त, फेरि जाडोमा त पिरै खानु ठिक हो, फेरि खाने एकतिर पिरो हुने अर्कोतिर हुन्छ र दुःख क्या यो।
जाडोमा खानुपर्छ है पिरो पिरो।
नेपालीको छातीमा मासुको त बास्ना चल्न थालिसक्यो त।
बास्ना आइसक्यो त।
यो चाहिँ मासु र चुच्चे करेलाको लागि। अब चुच्चे करेला हाल्ने बेला चाहिँ एकछिन पछि हो, किनभने चुच्चे करेला एकदम छिटो पाक्छ होइन।
अब यो चाहिँ तिते बबाल मिठो हुन्छ यो पनि,
है। त्यो त्यो हुन्छ, मलाई मिठो लाग्छ।
एकदमै मिठो लाग्छ मलाई चाहिँ यो चाहिँ।
आलु हालेर भुट्यो भने अझ मिठो हुन्थ्यो नि।
होइन, यसको छुट्टै स्वाद हुन्छ, तिते मात्रै भयो।
हो र?
अबै अझ च्याख्लाको भातसँग बबाल मिठो हुन्छ।
ल ठिकै छ। अझ 3 आइटम पकाउने बाँकी छ।
3 आइटम बाँकी छ। अब अझ मकैको च्याख्ला त्यो पकाएर दहीसँग सुक्खा रोटी है।
ओहो, सुक्खा रोटी, सुक्खा रोटी, सुक्खा रोटी। अँ, यो पनिरको तरकारीसँग यो ऊ हालेर बनाउने हो पुरै, के अरे काजु साजु हालेर बनाउने हो ग्रेभी,
यो एकदमै यो ग्रेभी के भन्छ त्यो बाहिरतिर हुन्छ नि मसला, पनिर मसला, त्यो टाइपको बनाउने हो क्या।
मसलावाला पनिर मसला, पनिर बटर मसला।
दामी मिठो ट्वाक्क हुने खालको बनाउने हो क्या।
मुखबाट पानी आयो मलाई त।
हो र? थाप्नु न, ऊ थापिराख्नु, जार थापिराख्नु न।
पर्दैन पर्दैन,
हजुर, धेरै आएको भए त थाप्नु नाश हुँदैन नि त। काठमाडौँको पानी, यहाँ पानीलाई लोभ गर्नुपर्ने ठाउँमा छौँ अहिले हामी होइन।
होइन होइन।
यो साह्रो म त बास्नाले बस्नै सकिनँ है। अब यसमा मसलाहरू चाहिँ केही हालेको छैन, नुन चाहिँ हालेको छ।
नुन हालेको छ?
मासुको पिस त अब जे परे नि परोस् है।
मासु भनेर फेरि आलु पर्ला, फेरि आलु
कस्तो भएको है, होइन मासु नै हो, कस्तो भएको है, मलाई मासु खान मन लागेर है। खाएको खायो मासु फेरि।
मिठो छ।
नुन मात्रै लाग्यो मिठो। तर करेला हालेकै छ, त्यो करेला पछि हाल्ने है यसलाई चाहिँ। अब यसलाई एकछिन छोपिदिनुपर्छ, भ्वाप्प पारेर छोप्ने, अब मिठो हुन्छ यो। ल यो पनि पाको, अब करिब करिब यो पनि पाको। अब दुईवटा आइटम चाहिँ मेरो करिब करिब करिबन करिबन पाकिसकेका छन्। अब यो चाख्नु पऱ्यो कि अलिकति तिते। दुई आइटम पाकिसक्यो साथी हेर्नुहोस्। अब यो खनेर टक्क भाँडा माझिहाल्नुपर्छ, मेरो चाहिँ बानी फेरि भाँडा माझेन भने चाहिँ भरे फेरि एकैचोटि भाँडा धेरै पनि हुन्छ,
त्यसमा त्यसै पकाउँदा एउटामा पनिर होला, एउटामा सिमी होला नि त।
अल्छी पनि लाग्छ। माझिहाल्ने हो नि त, माझ्नु पऱ्यो नि त फेरि होइन। ल एउटा आइटम रेडी, अर्को आइटम पनि यो यसको पुन्यु छुट्टै हुन्छ, यसको पुन्यु छुट्टै हुन्छ। यो आइटम पनि रेडी नै छ, यो पनि खुवाइदिइहाल्छु है। तातो, कसेर तातो, मासु लडेर पाखामा जाला भन्ने डर फेरि।
अरू बरु लडेर के हुँदैन होइन।
ऊ भन्दैछु नि एउटा मासु लडो नै, मासु नै लडो के।
ऊ भन्दा भन्दै
छिउ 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 छिउ।
खाना नि दुखै छ है।
दुःख खाने काम एकदम दुःख काम हो। मान्छेलाई खान नपर्ने भए मान्छेले कसैले दुःखै गर्दैन नि होइन। खानाकै लागि दुःख गर्ने हो,
अनि फेरि खानाको लागि दुःख गर्ने, अनि फेरि खाना पकाउन भाँडा माझ्न पनि दुःख के।
खाना पकाउन नि दुःखै गर्नुपर्ने, फेरि पकाइसकेपछि नि दुःखै गर्नुपर्ने क्या। यस्तै छ अब, दुःख नगरी केही हुँदैन।
मुखलाई मुखलाई मात्रै मिठो हो कि है खानलाई, मुखलाई मात्रै मिठो हो कि खानलाई।
हजुर हो,
खानाको राम्रो पक्ष भने त्यो जिब्रोलाई मात्रै हो, जिब्रोलाई मात्रै आनन्द, हात खुट्टा सबैलाई सास्ती
त्यति हो। फेरि मोटाइहाल्छ धेरै खाएपछि, त्यो अर्को सास्ती फेरि ज्यानलाई सास्ती फेरि, धेरै मोटाउन नै हुँदैन फेरि, ठिक्क मोटाउनु पर्छ।
ज्यान। हो।
अब यो चाहिँ सिमीको झोल बनाउने, छ्याप्प लाएर है, यो त गजब मिठो हुन्छ नि त झोल।
झोल पो बनाउने यसमा
अब यतातिर पनिर तार्ने, भर्खर तेल हालेको, एकछिन तात्नुपर्छ है। पाक्दैछ पाक्दैछ होइन, हल्का हल्का तातो, हल्का हल्का जाडो हुँदैछ। तर गाउँमा भए चाहिँ यतिखेर पसिना आउने बेला भइसक्यो, यहाँ चाहिँ पसिना आउँदैन, यहाँ चाहिँ जाडै छ। आगोको राप आउँथ्यो, तातो दाउरा, यत्र दाउरा हालो, यत्र यत्र कोइला हुन्थ्यो, झरिला कोइला। अब यहाँ अलिकति खासमा म यता भित्रपट्टि छिरिहालेको चाहिँ किन भनौँ, मन खाँदाखेरि मैले यस्तो गर्न खोजेको, त्यो अलिकति त्यो चाख्नु मन लाग्यो मलाई है।
के चाहिँ जानु मलाई तिते?
तिते के तिते साह्रै मुख रसायो क्या, मलाई एकदमै मनपर्ने चिज हो यो।
मिठो छ?
बबाल छ। अब यो
यो यस्तो चाकी चाकी अगाउ लास्टमा चाहिँ नखाइकन बन्द गरेर फ्रिजमा राख्ने हो।
होइन, अलिअलि चाखेन भने यसमा नुन लाग्यो कि लागेन।
मलाई चाहिँ सुक्खा रोटी खानु मन लाग्छ होइन, भोलि बिहान चाहिँ म होइन, भोलि बिहान अहिले त खान्न कि मेरो पेट टन्नै छ।
सुक्खा रोटी म बनाइहाल्छु नि, सुक्खा बनाइदिउँ अहिले भर्खरै बनाइदिउँ।
म चाउमिन खाएर आएको, चाउमिन चिकन चाउमिन खाएको
यो करेलामा मासु हालेको बबालै मिठो हुन्छ क्या।
हो। अझ बोनलेस हाल्यो भने चाहिँ मिठो हुन्छ अझ, किनभने आलु जस्तै गरेर खाइन्छ नि त।
हड्डी आउँदैन नि त। ओहो मिठो, असाध्यै मिठो।
तिते चाहिँ कसो रहेछ तिते चाहिँ?
अब त मासु मुखमा परेपछि त त्यति भन्दै मिठो भयो होइन।
यता पनिर डढ्ला, कस्तो पनिर पाइरहेछ पनिर। कुकरमा चाहिँ सिमी र आलुको झोल सुप। ओहो सिमी र के के पाक्ने रहेछ आज लास्टमा थाहा हुन्छ होइन।
धेरै चिज छ अझै। के साह्रो मिठो यार मासु त।
कतिको भएछ है, तेल धेरै नहालेर के
ठिक छ।
टक्क फ्राई हुन्छ। अब यो कहिलेसम्म यो खाइ
के गर्नु साथी हो, म त के भएँ भएँ। उता पाक्दैछ फेरि। यो चाहिँ पकौडा जस्तो लाग्छ क्या, यो चाहिँ पनिर क्या। कति मिठो चिज हो यो। मासु जस्तो अहिले छैन फेरि, यिनीहरूले जे खाँदै मिठो भन्नुपर्छ भन्नु होला, मासु जस्तो अहिले छैन। मेरो जादु मलाई यस्तो पनि आउँछ ल। खुर्सानी नाचेको ल हेर्नु।
भयो, अब झर्छ है, अब झर्छ, अब झर्छ।
ओ ओ ओ झर झर झर। यस्तो भएको छ चाहिँ सिमीको तरकारी, यो चाहिँ पाकिसकेको छ हेर्नुहोस् है। झोल मिठो यसको चाहिँ। लोकल चामल हुनुपर्छ, लोकल चामलमा रातो चामल है, चट्ट घिउ हालेर अन्डा पकाएर छेउमा अलिकति मासु सुकुटी, ओहो नि कुरो नगरौँ, यति मिठो हुन्छ कि जाडामा जे खाए नि मिठो क्या।
कति थोरै हुने पनिर चाहिँ देख्दा, लगभग आधी किलोभन्दा यो 1 किलो पनिर हो।
अनि
आधी किलो 200 ग्राम, आधी किलो 300 ग्राम, 600 ग्रामको एउटा अनि 200 ग्रामको एउटा भनेपछि 6, 7, 800 ग्राम रहेछ।
700-800 ग्राम यति चिज पाक्यो। अब अलिकति चिज पाक्न बाँकी नै छ अझै। फेरि अर्को चिज चाख्नुपर्ने भयो मैले यहाँ। म चाख्दा चाख्दै आउँछु, अब नचाखे पनि के गर्नु, के लागेन के लागेन जस्तो लाग्छ। यो चाहिँ सिमी चाख्नु पऱ्यो कि अलिकति सिमी। यो भेज चाहिँ धेरै चाख्न हुँदैन, भेज कुरामा जोड गर्नु हुँदैन कि मासु पाकेदेखि चाहिँ। यो टाटे टाटे परेको सिमीको चाहिँ बोक्रै लपक्क पाक्छ, भित्रको दाना पनि एकदम मजाले पाक्छ, मिठो।
छिप्पे कस्तो है, कस्तो मजा पाक्छ है।
बरुरी नै काडी आहै बरुरी नै। अब चाहिँ यो पनिर पाक्ने बेला हुन थाल्यो। यो पनिरको लागि यता तयार हुँदैछ भने
पनिरलाई यो प्याजको पेस्ट भुट्दै हो क्या,
यता चाहिँ प्याजको पेस्ट तयारी हुँदैछ, अनि यतातिर चाहिँ तपाईँको सिमीको लागि, हिउँदे सिमीको लागि यता तयारी हुँदैछ।
हिउँदे सिमी फेरि।
अनि यो तयार गर्ने मान्छे चाहिँ म यहाँ छु। यस्तो यस्तो चलाइरहेको छु, यस्तो यस्तो गर्दै चलाइरहेको छु, यस्तो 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 गर्दै चलाइरहेको छु, त्यो मै हो।
अब यो चाहिँ पनिरको लागि पाक्दैछ। यहाँ चाहिँ टमाटर समाटर सबै चिज यसलाई हाल्ने मसलाहरू सबै हालिसकेको छु।
कस्तो बास्ना आएको है, लङ्चुको हालेको थियो।
अनि यसलाई चाहिँ मजाले पकाउनुपर्छ। यसले जब मसलाले तेल छोड्छ नि तब मात्रै मिठो हुन्छ क्या, नभए मिठै हुँदैन क्या।
ए
यसको नि छुट्टै तरिका हुन्छ।
अहिलेसम्म मात्रै बसेको थियो त्यसले।
अहिले तेल समातेर बसेको छ, नपाकुन्जेल समातेर बस्छ। जब पाक्छ नि अनि मसलाले तेल छोड्छ, हो त्यसपछि चाहिँ बल्ल मिठो हुन्छ कि।
त्यो पानीको पना सुकेपछि चाहिँ Good good good. मासु मात्र पकाउन आउने भनेको अरू चिज पकाउन आउँदो रहेछ नि त।
ए मलाई सम्पूर्ण चिज आउँछ, यत्रो चिज बनाइसकेँ। अब यहाँ अलिक जाँगर चाहिँ गर्नु पऱ्यो, अल्छी गऱ्यो भने चाहिँ फेरि केही पनि मिठो हुँदैन कि। हाँसी हाँसी पकाउनु पर्छ कि, हाँसी हाँसी गर्दै।
ओहो बा,
दामी तरिकाले पाक्दैछ यो चाहिँ पनिर चाहिँ। यो चाहिँ एकछिन भिजोस्, मजाले पाक्नुपर्छ है।
पनिरभित्र नुन छिर्छ भनेर
अनि यसको चाहिँ भित्रसम्म नुन, कुना कानीसम्म नुन छिर्छ। अब यो चाहिँ डढ्न लाग्यो फेरि। यो चाहिँ पाएको हिउँदे सिमी, हिउँदको सिमी हो साथी, यो चाहिँ हिउँदको भयो नि त। अब पाएको यो त तातो तातो छ है, तातो तातो।
पाएको
यो त पोखिँदैन नि, अघि मासु थियो र पो उछिटिएर जान खोज्थ्यो त कुखुरो। यो त सिमी त हो है, झुन्डिन्छ मात्रै यो, उछिटिन्न, उड्दैन नि त।
सिमी त झुन्डिन्छ मात्रै, पछि टिन्न हो, उठ्दैन।
यो त बोटमा पुरै थाङ्ग्रामा झुन्डेर फल्ने चिज हो नि त। कुखुरो त उड्ने चिज हो, अनि पोखिन सक्छ, यो चाहिँ पोखिँदैन।
हो सही।
ल मेरो आइटम कतिवटा पाएको त्यहाँबाट गन्दै जाउँ त एकचोटि।
यो मासु र चुच्चे करेला, यो अर्को टाटे के सिमी रे यो, छिर्के मिर्के सिमी भन्छ, बोक्रा पाक्ने सिमीको झोल।
हो टाटे सिमी, टाटे सिमी भन्छौँ हामी चाहिँ।
यसलाई होइन, यसलाई टाटे होइन नि त, यो त घिउ सिमी, राजमा सिमीको झोल हरियो होइन।
ए अँ घिउ हो,
यो चाहिँ तितेबी, यो चाहिँ टाटे सिमी, हिउँदे सिमी हो कि टाटे सिमी, हिउँदे सिमी, के के सिमी हो।
जे होस् अब हुँदै सिमी नै हो होइन, सिमीकै एउटा भेराइटी हो।
अनि त्यहाँ चाहिँ पनिर पाक्दै भने चाहिँ 5 थरी पाक्दै हो।
अब यो भाँडा माझिहालौँ है।
माजु माजु
अब त लगभग लगभग पाएको नि त होइन।
पाको पाको पाको। अब चाहिँ
अब यति गरेपछि मलाई 3 दिनलाई,
3 दिनलाई, यो चाहिँ एक हप्तालाई जस्तो छ, एक हप्तालाई जस्तो छ यो त।
3 दिनलाई 4 दिनलाई पुग्छ। अब रोटी पकाउनु पर्छ, रोटी पकाउँदै रोटी खाँदै जाडामा थुक्पा खानुपर्छ।
त्यो पनि ठिक हो।
यो जाडामा त, जाडामा थुक्पा, आम्मामा सुकुटी हालेको थुक्पा, माथिबाट आलु चप हालेको थुक्पा, यस्तो थुक्पा।
कस्तो मिठो भयो थियो हिजो थुक्पा। ए
हिजोको भिडियो के अरे थुक्पा भिडियो बनाउनै बिर्सेछ क्या, एकैछिनमा बनाएर एकैछिनमा खाइयो।
को भिडियो बनाइन्छ नि,
भिडियो बनाउनु पाएको भए त्यो तपाईँहरूलाई पनि काम लाग्थ्यो है, हेर्ने मान्छेलाई पनि।
यस्तो मिठो थियो।
यस्तो मिठो, यस्तो मिठो मिरा दिदीले यस्तो थुक्पा बनाउँथ्यो हामीले माइलीले है, यस्तो बबाल बनाउँथ्यो कि के कुरै छोडिदिउँ कि।
माइली दिदी बनाएको थुक्पा हो।
त्यतिको क्वालिटीको चाहिँ अहिलेसम्म खाएको छैन कि।
अँ
मेरो फेरि खत्तम बानी छ कि, चिसो हातले काम गर्न सक्ने मेरो खत्तम बानी हो कि। यो भतक्कै भइसक्यो भिजेर
धोनी नि पाएको
पाएको, यो पाएको। ओ सिधै त्यसलाई उता भर्ना गरिदिने। ल आम्मामा, पनिरै पनिर छ त नि यो त। पनिर धेरै पनि त यसमा त।
पनिर
पनिर भनेको त एक पिस
भोज हो र थोरै थोरै पनिर हुनुलाई घरमा पकाएर खाँदा त पनिर पनिर खाने पो हो त।
एक पिस एक पिस मात्रै पनिर खानुपर्ने हो, यहाँ त पनिरै पनिर हो। अब यो चट्ट खनेर राख्ने होइन। अब यसले चाहिँ खन्याइँदैन, यसलाई चाहिँ डाडु चाहिन्छ।
त्यो प्लेटमा राखौँ न, पछि सोर्न काम लाग्छ नि।
कसेर जाडो छ है, के साह्रो जाडो भयो
पकाउँदा यस्तो काम गर्दा नि जाडो भयो, म पो यहाँ बसिराख्ने जाडो भयो जस्तो लागिरहेको
होइन, अलिअलि त जाडै छ। पहिला चाख्नुपर्छ है, नुन लाग्यो लागेन फेरि
थियो।
चाख्नु त पऱ्यो है। चाख्ने हो।
नचाख्ने म त अहिले केही खानु मन छैन, चाउमिन खाएर आएको भन्ने कि। अघि नै खाएको चाउमिन कस्तो पेट यस्तो एकदम टन्न जस्तो भयो क्या। ठिक छ, आफूले पकाएको त के नमिठो हुन्थ्यो, अर्काले पकाएको भए पो यसमा यो लागेन चाहिँ भन्नु पर्थ्यो त। अनि
कहिले काहीँ मनका कुरा।
त्यो फ्यान चलेको बन्द गरिदिउँ न त्यसको।
कस्तो शान्त भयो।
ए क्या शान्त भयो। ल अब आजको मेरो परिकारहरू पाके। अब यसमा अलिकति पहेँटा है, कुखुराको पहेँटा अलिकति फिला ट्याक्क डामेर
अब यसमा चाहिँ दिनदिनै के थपिन्छ? मासु थपिन्छ होला। मासु चाहिँ पाक्छ।
यस मासु चाहिँ पाक्छ। मासु चाहिँ 3 दिनै पकाएको, मासु चाहिँ 3 दिनै पकाएको मिठो हुन्छ।
4-5 दिनलाई खानेकुरा पाक्दैन, मासु पाक्छ होला। अन्डा मासु पाक्छ।
मासु चाहिँ 3 दिनै पकाएको मिठो हुन्छ क्या, फ्रेस मासु मिठो हुन्छ।
ओ मलाई पनि त्यस्तै लाग्छ।
अनि फेरि पकाएर राखेपछि कुखुराको मासु अलिक गनाए जस्तो हुन्छ, जतिसुकै तताए पनि त्यति मिठो हुँदैन। त्यो भएर अहिलेलाई चाहिँ तपाईँको यस्तै भेज तरकारी चाहिँ गनाउँदैन यो।
झन् मिठो हुन्छ भेज तरकारी त, भित्रभित्र नुन छिर्छ नि त है।
हो, झन् पनिर त एक दिन पछाडि मात्रै मिठो हुन्छ।
पनिर अनि यस्तो सिमीको झोलहरू होइन, अनि यस्तो यस्तो जुन चिजको झोल बनाइन्छ नि त्यो चिज चाहिँ नेक्स्ट डे मिठो हुँदो रहेछ के।
हो, अनि ऊ पनि त हो नि, अचारहरू पनि के, त्यो मस्यौराको अचारहरू छ नि, त्यो पनि भोलिपल्ट मिठो हुन्छ।
के अँ सोयाबिनको तरकारी।
अँ, मस्यौरा भनेकै त्यही हो, सोयाबिन,
ए
सोयाबिन मस्यौरा क्या।
अँ बुझेँ।
खाने भए दिन्छु है।
नै अहिले खाँदिनँ म त। कति बजिसक्यो है? 9 बज्न लागिसकेको छ।
ए अब के छ र, अब
अब यो सेलाएर कति बजीसम्म 10 बजीतिर भित्रबाट फ्रिजमा राख्ने।
बिस्तारै अब एक लट चाहिँ खानुपर्छ।
अनि यसरी राखेको चिज चाहिँ होइन सबै तताउनु हुँदैन कि खाने बेलामा है, आफूले जति चाहिन्छ।
हो, थोरै थोरै जति खाने हो त्यति खटाएर निकालेर ततायो भने यो कहिले बिग्रिँदैन। कुरो त्यस्तै हो, कुरो त्यही हो, बुझे भइगयो। हल्का त पनिर खानु पऱ्यो नि,
एक चम्चा घिउ हाल्नुपर्ने पनिर माथिबाट।
अहिले पछि हाल्नुपर्छ।
खाने बेलामा हाले नि हुन्छ, तताउने बेलामा।
अँ, तताउने बेला हाल्यो भने अझ मिठो हुन्छ।
काठकोले सोर्ने।
अब यसले कोरिहाल्छ नभए के गर्नु, डाडु पनि। ल स्याप आइज त ल यसरी।
फेरि त पुरै काजुको लेदो होला।
अब यो त काजु बदाम, ल यो त मिठो हुन्छ नि त, फेरि मिठो, यसको मसला नै मिठो हो। अब यति भाँडा माझेपछि आजको काम सकियो।
मेरो काम सकियो।
अब यति खाएर मात्रै माझ्छु फेरि।
एन्मी
बवालै पिरो छैन फेरि।
फेरि त खाइमा खुर्सानी टोके भइहाल्छ नि।
लास्टै मिठो।
मासुभन्दा नि मिठो हो,
त्यो त हुँदैन।
झुक्केर हो भनेर भन्नुपर्ने नि। हालिदिउँ घिउ अहिले त आधामै हालिदिउँ है।
हालौँ हालौँ, पनिरमा चाहिँ लास्टमा घिउ हाल्यो भने बवाल मिठो हुन्छ कि।
पनिरमा एकदम प्योर पनिर पाए चाहिँ पनिरमै घिउ निस्किन्थ्यो होइन, त्यति प्योर प्योर पाउँदैन।
तर प्योर पाउँदैन,
अनि पुग्छ होला है।
पुग्छ, धेरै नै हाल्नु भने छेरिन्छ नि। घिउ त एकदम छेर्ने चिज हो नि फेरि, हो नि त। घिउ त फेरि एकदम छेर्ने चिज हो नि। मलाई फेरि घिउ हालेपछि कतै पनि घिउ खाइयो देखियो भने यो त यस्तो जान्छ आफूलाई फेरि। कति मिठो घिउ नि मेरो भगवान्। पग्लेर बिलाइसक्यो, के आहा गर्नु छैन मुखमा। ल हाम्रो पनिर पनि ट्याक्क रेडी भयो। ल
यसो धनियाँ सनिया भएन है।
धनियाँ त अब अँध्यारोमा धनियाँ हाल्नु हुँदैन नि, हरियो देखिहालिन्छ नि, घाँस खाए जस्तो भइगयो नि। ल साथी हो, अब यो चाहिँ फाइनल मेरो पाकेको भिडियो चाहिँ यस्तो छ, हेर्नुहोस्। यो अघिदेखि भनेकै कुराहरूमा अब टक्क लाएर यति पाकेँ, आज पाकेको कुराहरू यति हुन्। अब खाना चाहिँ आज खान्न म, आजलाई अघाएको छु, ढाडिएको छु भन्दै यो भिडियो यहाँ पुगेर इन्ड गरिदिउँ ल। अब भोलि बिहान फोहोर आउँछ। अब यहाँ चाहिँ झिकेर टक्क यहाँ राखिदिने हो। अनि बिहान चाहिँ म उठ्दिनँ, अब मेरो आज रातभरि काम छ, अनलाइन काम छ कि मेरो आज। अनि आज मलाई सुत्नलाई बज्छ होला 2 साढे 2 बज्छ होला।
फोहोर चाहिँ अहिले निकालेर बाहिर राखिदिन्छु।
बिहान कति बजी उठेर 2:30 बजी सुतेको मान्छे?
बिहान त अब 7 बजी उठ्ने, 7 7:30, ढिलोमा 8 बज्छ।
9 होला।
होइन, 9 बजेर भने त लाज हुन्छ, बिजेत हुन्छ, टोलमा मान्छेले भित्रै मर कि भनेर खोज्छ। त्यस्तो समस्या हुन्छ काठमाडौँमा त। हिँडिरहने मान्छे, बोलिरहने मान्छे ढिलो गर भने त यो त भित्रै गयो क्या आज भनेर बिहान पुलिसवाला ढोका खोल्न आयो भने के गर्नु। अब मेरो भिडियो तपाईँहरूलाई आज कस्तो अल्छी लाग्यो होला होइन, मेरो भिडियो देखेर चाहिँ जाँगर पिटिकै लागेको छैन होला। अब जाँगर लागेको छैन भने अहिले लास्टसम्म हेर्नु भने पनि लास्टसम्मको धन्यवाद तपाईँहरूलाई, मुरी मुरी लाखौँ लाख धन्यवाद। अब बिचैमा हेर्नु हो भने तपाईँहरूले धन्यवाद पाउनु भएन। लाइक कमेन्ट सब्सक्राइब सेयर के के गरिदिनु पर्ने हो तपाईँहरूको जिम्मा। म चाहिँ फोहोर निकाल्न गएँ भन्दै तपाईँहरू सुत्नुहोस्, मजाले सुत्नुहोस्। अब रातभरि आनन्दले मेरो भिडियो हेरेर निदाउनुहोस्, न्यानो न्यानो माया सिरक ओढ्नुहोस्। अब बुढो हुने बुढी हुने न्यानो भएर सुत्नुहोस्। हस्, धन्यवाद।
चाबी, गेटको चाबी लिएर जानु पर्यो नि।
कुरो बुझ्नु भयो होला नि होइन त? म त कस्तो खतरा भन्छु त नि। हस् त, शुभरात्रि, यहाँहरूको रात शुभ रहोस्। Have a sweet and dream. धन्यवाद।
स्विट ड्रिम होला, स्विट एन्ड ड्रिम।